अभिनेता समिर भट्ट।
नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकार साथीभाइलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। बलिदानको बारेमा भन्नुपर्दाखेरि चाहिँ देशको कथा हो, माटोको कथा हो, नेपालीपन छ सिनेमामा, आमा र छोराको कथा हो र सबैजनाले एकदम मेहनत गर्नुभएको छ र अघि सबैले भनिसक्नुभयो सिनेमाको बारेमा। अब मलाई लाग्छ मैले बोल्दाखेरि पनि त्यही रिपिट गर्छु होला, किनभने भन्नलाई चिजहरू लिमिटेड नै हुन्छन्। र जुन प्रकारको एडभान्स बुकिङ अथवा बुकिङको प्रतिक्रिया आएको छ अडियन्सबाट, त्यसलाई देखेर चाहिँ म एकदमै खुसी छु र एकदमै विश्वस्त छु कि अडियन्सलाई पनि सिनेमा मनपर्नेछ भनेर। Thank you so much.
Thank you so much. अब हामी तपाईँहरूको जिज्ञासा।
योभन्दा अगाडिको बाह्र गाउँको बेला प्रेस मिटमा तपाईँलाई याद छ कि छैन, मैले तपाईँलाई क्वेसन गरेको थिएँ कि बाघ दुलोभित्र लुक्नु त नपर्ला नि भनेर, र त्यो बेलामा तपाईँले भन्नुभएको थियो लुक्नु पर्दैन भनेर पनि आज लुक्नु परेन, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। र अहिले आएर जसरी सन्तोषजीले चाहिँ भन्नुभयो बलिदानमाथि एकदमै धेरै विश्वास छ भनेर होइन, अडियन्सले चाहिँ बलिदान भनेर या फेरि सन्तोष सेनको चलचित्र भन्दा पनि समिर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ होइन। आफ्नो स्टारडम प्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दसैँमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनौँ न।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ र राम्रो प्रतिक्रिया आइरहेछ, त्यही भएर म विश्वस्त छु।
सबैले हिरो बनाएको तपाईँलाई, जसरी अब सन्तोषजीले पनि भन्यो फिल्मको कन्टेन्ट चाहिँ जुन यो अवस्था भइरहेको छ त्यसमा पनि अलिअलि मिल्न गइरहेको छ, धेरै मिल्न गइरहेको छ भनेर होइन। जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको ओपनिङको?
सर, त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन। पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ। जुन दिन रिलिज होला, अब यो कुन हिसाबले अडियन्सले यसलाई रुचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला।
यसो पूजा भाकल साकल त्यस्तो केही गर्ने चलन छ कि छैन?
होइन, पूजा भाकल कामको बेला गरिएको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
ए भन्छ यो फिल्मको बेला खुट्टै भाँच्यो।
हजुर,
यसमा थप केही कुरा भनिदिनुहोस् न, न्युज आएको थिएन सायद खुट्टा भाँचेको।
मेरो एक्सन क्लाइमेक्स गर्दा अब तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनुभएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइमेक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मूर्ति राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन।
त्यो मर्किएको मर्किएको कि भाँचिएको? मर्किएको मात्र कि भाँचिएको भन्नुभयो फेरि?
मर्केको थियो, तर नराम्रोसँगै मर्केको थियो, टेक्दाखेरि पनि दुखिरहेको थियो।
अब जस्तो भोलि चाहिँ सँगसँगै अन्य दुईवटा फिल्म पनि तपाईँहरूसँगै
एकछिन तपाईँहरूमा कसको लिने?
तिनवटा फिल्म रिलिज हुँदैछ होइन, अब सँगसँगै विदेशी पनि छन्, अब दर्शक तिनै हुन्।
हजुर हजुर,
तपाईँलाई कस्तो लागिरहेछ? सिङ्गल आउनु पाए हुन्थ्यो भन्ने छ कि अथवा अहिले त एकदमै भिडन्त भनिन्छ, लडाइँ भनिन्छ होइन, तपाईँले यसलाई लडाइँको रूपमा लिनुहुन्छ?
लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल जय नेपाली सिनेमा। जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन।
विशाल।
तपाईँले दुईटा चलचित्र गर्नुभयो, दुइटै एक्सन चलचित्र थियो होइन।
तपाईँले फिल्महरू चाहिँ कसरी सेलेक्ट गर्नुहुन्छ र अबको दिनमा तपाईँलाई एक्सन किङकै रूपमा देख्न पाउँछौँ या अरू अरू पात्रहरू पनि गर्ने इच्छा छ तपाईँको?
यो त दुइटै सिनेमामा पनि पात्र एकदमै बेग्लै छ। बाह्र होइन, पात्रको कुरा गर्दाखेरि एक्सन चाहिँ छ होइन।
होइन, एक्सन बाहेक अरू
जस्तो अब यसमा यो एउटा माझीको क्यारेक्टर हो, माछा मार्ने क्यारेक्टर हो, त्यसमा चाहिँ अलिकति फ्ल्याम पोइन्ट हिरो क्यारेक्टर हो, पञ्च डायलगहरू बोल्ने होइन। त्यही भएर यसैमा पनि भिन्नता छ र आगामी दिनमा म हर जनरको सिनेमा गर्न चाहन्छु। हुनसक्छ भोलिको दिनमा मेरो एउटा यस्तो सिनेमा होला जुनमा म एक्सन पनि गर्दिनँ, म बडी पनि देखाउँदिनँ, म डान्स पनि गर्दिनँ, प्योर एउटा क्यारेक्टरलाई समातेर गरिन्छ नि, म त्यस्तो सिनेमा पनि गर्छु।
तपाईँले चलचित्रहरू चाहिँ कसरी छानिराख्नु भएको छ? तपाईँको बुवाले एकदमै धेरै सेलेक्ट गरेर मात्रै चलचित्र गर्न दिनुहुन्छ भन्ने कुराहरू बाहिर थियो, के
ए होइन, त्यो अब अहिले त सिनेमाहरू त एकैचोटि म दिन सालको होइन तिन चारवटा सिनेमा अहिलेको खण्डमा चाहिँ त्यसरी गरिरहेको छैन। एउटा सिनेमामा एकचोटि हात हालौँ न भनेर चाहिँ त्यही सोचले हो। अब बलिदानमा लाग्यो, अब बलिदानको रिलिजपछि कस्तो प्रतिक्रिया आउँछ त्यसपछि अरू सिनेमाहरूको लागि अगाडि बढ्नेछ।
र म पनि तपाईँहरू मध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेजेड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन। र म एकदमै धेरै कृतज्ञ छु। अझै पनि याद आउँछ आजभन्दा 1.5 वर्ष अगाडि सन्तोषजी र प्रेमजी पार्क भिलेजमा मलाई भेट्न आउनुभएको थियो जुन दिन, र प्रेमजीले त मलाई देखेर अलिक कन्भिन्स हुनुभएको थिएन भन्ने सुन्थेँ म, कसरी बनाउने होला हिरोको आमा भनेर। तर I think एउटा कलाकारको कर्तव्य त्यहीँनिर आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो 100% भन्दा पनि माथि गएर चाहिँ त्यो क्यारेक्टरको लागि दिनुहुन्छ, जुन मैले मेरो मन, मुटु, मस्तिष्क, मेरो आत्मा भवानी देवीमा हाल र आशा छ भोलि म पनि सिनेमा हेर्नेछु, यहाँहरू सँगसँगै थिएटरमा गएर हेर्नेछौँ हामी। आशा छ म यो सिनेमाको कलाकार नभइकन एउटा अडियन्सको रूपमा मैले त्यो सिनेमा हेर्दै गर्दा म साँच्ची नै नेपाली सिनेमालाई हामीले एउटा केही नयाँ र केही अद्भुतपूर्व दिन सक्यौँ भन्ने कुरामा म गर्व मान्न पाउँछु भोलि थिएटरमा म जाँदै गर्दाखेरि। र मलाई थाहा छ यति धेरै एक्सपेक्टेसन छ बलिदानलाई लिएर, तपाईँहरूले हलबाट बाहिर निस्केर स्याबासी दिनुहुनेछ हामीलाई भन्ने कुरामा म एकदमै विश्वस्त छु।
हाम्रो नेपालमा पनि परिवर्तनको लागि ठुलो घटना घट्यो। जेनजी आन्दोलनमा एउटा चाहिँ जति पनि शहीदहरू हुनुभयो उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र जति पनि उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ अस्ति म मुम्बईमा बस्दै गर्दा त्यहाँ पोस्टमा काम गर्दै गर्दा जब यो घटना घटिरह्यो मैले मेरो फिल्म देखिरहेको थिएँ। मैले 3 वर्ष अगाडि सोचेको परिवर्तनको लागि देशमा भ्रष्टाचारी होइन, जसले चाहिँ देश खोक्र्याउन, देश खोक्रो बनाउन जति पनि हातहरू लागेका छन् त्यसको लागि एउटा युग पुरुषको जन्म हुनुपर्छ। त्यस्तै युग पुरुष यो जेनजी आन्दोलनमा जति पनि शहीद हुनुभयो उहाँहरू युग पुरुष हो, परिवर्तनको लागि लड्नुभयो उहाँहरू। अब यो देशमा जेनजी भनेको हामी सबै हो। नेपाली नागरिकलाई नेपाल देश राम्रो भएको, उन्नत भएको, एकदम विकसित भएको, एकदम यहाँका जनताहरूले चाहिँ एकदम सुख पाएको चाहिँ हेर्न मन छ। त्यो जेनजी जुन हाम्रो भाइ बहिनीहरूलाई जुन उहाँहरूले चाहिँ सोचेर चाहिँ सडकमा उत्रिनु भयो, त्यसरी नै सबैजनाले परिवर्तनको लागि चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट हामीले परिवर्तनको लागि लड्नुपर्छ। त्यस्तै लडाइँ हाम्रो चलचित्र बलिदान हो। बलिदानमा पनि हामीले चाहिँ क्रान्तिको लागि लड्ने, एउटा आमाको लागि, एउटा मातृभूमिको लागि लड्ने एउटा यो कथा भएको हुनाले अस्ति हाम्रो एउटा गीतबाट पनि धेरै अडियन्सहरूलाई रिलेट गर्यो, कसरी भयो यो ठ्याक्कै हाम्रो यो घटना र यो फिल्मको घटनासँग कसरी मिल्दोजुल्दो भयो भन्ने खालको कुराहरू कमेन्टहरू पनि आयो। तर हामीले त्यो बेलामा चलचित्रको माध्यमबाट हामी दबिएर खुम्चिएर बस्ने होइन, हामीले आवाज उठाउनुपर्छ। हामी चाहिँ यस्ता कुटिलहरूको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। हामीले देश देश, गाउँ गाउँ, एउटा सहर सहर, टोल टोलबाट जस्तो कि हाम्रो अभय जस्तो एउटा चाहिँ युग पुरुषको जन्म हुनपर्छ भन्ने हाम्रो चाहिँ सन्देश हो। त्यो हुनाले पनि धेरै कुराहरू मिल्यो हाम्रो। अब यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले एकदमै म फेरि ग्राउन्डबाट होइन, म एज अ डाइरेक्टर पहिलोचोटि चाहिँ मैले फुल फेसमा निर्देशन गरेको चलचित्र बलिदान हो। यो मेरो ड्रिम हो, जुन चाहिँ धेरै समय धेरै उत्तर चढावहरू, यति उत्तर चढाव भोगियो कि अब त्यसको पनि छुट्टै दुई चारवटा फिल्म बन्छ कि। त्यो हुनाले चाहिँ मलाई ग्राउन्डमा एकदमै साथ दिने, म सँगसँगै हामी चाहिँ त्यो के अरे त्यो जङ्गलको सेट बनाउँदाखेरि सँगसँगै काठ बोक्ने, काठ गाड्ने, जस्तो कि हाम्रो यहाँ आकाश छ, हाम्रो आकाश भयो, अनि थुप्रै नामहरू, अब अहिले त नाम त याद आउनु यो स्टेजमा बस्दाखेरि, अगाडि हेर्दाखेरि सम्झिने हो होइन। मलाई सुरुको आइडिया, मैले जब आइडिया यो कथामा म चलचित्र भन्छु भन्दाखेरि मलाई साथ दिने हाम्रो प्रेम पुरीजी भयो। त्यो भएर जसरी घटनाक्रम घटनाक्रम हुँदै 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 जोडिएर आज जसरी जम्मो हाम्रो बलिदान एउटा बनेको छ, साँच्चीकै यो दर्शकको लागि यो ज्यान बलिदान जुन तरिकाले हामीले चाहिँ नारा लगाउँदै आएका।